आजको यो भिडियोमा तपाईहरुले देख्न सक्नुहुन्छ कुनै पनि फोटोको ब्याकग्राउन्ड तपाईले सजिलैसँग रिमुभ गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ एकदम नै कम समयमा र सजिलैसँग। साथीहरू, अब तपाईहरुले पनि कुनै पनि फोटोको कसरी ब्याकग्राउन्ड सजिलैसँग हटाउन सक्नुहुन्छ त्यसको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईले टेक्निकल भिडियोहरू दैनिक रूपमा हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले चाहिँ क्रोम ब्राउजरमा जानुहोला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्रोममा जानुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ URL box देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले टाइप गर्नुहोला, जस्तै यहाँ चाहिँ तपाईले रिमुभ टाइप गर्नुहोला, REMOVE type गर्नुहोला र डट दिनुहोला र त्यसपछि तपाईले BG type गर्नुहोला यहाँ चाहिँ। र अब तपाईले यहाँ URL बक्समा चाहिँ remove.bg type गरिसकेपछि यहाँ गो गर्नुहोला र त्यसपछि तपाई चाहिँ यहाँ यो वेबसाइटको इन्टरफेस तपाईले खुलेको देख्न सक्नुहुन्छ साथीहरू। अब यो वेबसाइटमा आइसकेपछि तपाईले यहाँ चाहिँ हरियो कलरमा एउटा बटन देख्न सक्नुहुन्छ, सेलेक्ट अ फोटो। हामीले फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ, त्यसको लागि यसमा चाहिँ टच गर्नुहोला र तपाईको मोबाइलमा रहेको तपाईले कुनै पनि फोटो चाहिँ तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यो फोटो म सेलेक्ट गर्न गइरहेको छु, यहाँ चाहिँ यो फोटो सेलेक्ट गर्छु र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ माथि डन रहेको छ, डनमा चाहिँ तपाईले टच गर्नुहोला। र त्यसपछि साथीहरू प्रोसेस भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले क्याप्चा चाहिँ फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि I am not a रोबोटमा तपाईले टच गर्नुहोला, टिक लगाउनुहोला यसमा चाहिँ। र त्यसपछि हामीले यहाँ चाहिँ क्याप्चा फिल गर्नुपर्ने हुन्छ, यहाँ सोल्भ गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले बाइसाइकल्स, अब यहाँ हामीले बाइसाइकल्स छान्नुपर्ने हुन्छ। हेर्नुहोस्, जस्तै यहाँ रहेको छ, त्यस्तै नै यसमा पनि रहेको छ, त्यसै यहाँ पनि रहेको छ, त्यस्तै नै यहाँ पनि रहेको छ, यहाँ पनि बाइसाइकल रहेको छ, त्यस्तै गरिकन यहाँ पनि बाइसाइकल रहेको छ। अब साथीहरू यहाँ सबै बाइसाइकलहरू छानिसकेपछि तपाईले भेरिफाई देख्न सक्नुहुन्छ बटन यहाँ, यसमा चाहिँ टच गर्नुहोला। फेरि पनि यहाँ देख्न सक्नुहुन्छ अ फायर हाइड्रेन्ट देख्न सक्नुहुन्छ, यहाँ रहेको छ। त्यस्तै नै यसलाई छान्छु, त्यस्तै नै यहाँ चाहिँ फेरि यसलाई छान्छु, यहाँ छान्छु, त्यस्तै नै यहाँ छान्छु र त्यसपछि यहाँ भेरिफाईमा टच गर्छु। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ प्रोसेस भइरहेको देख्न सक्नुहुन्छ यहाँ चाहिँ माथितिर। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ माथि चाहिँ ओरिजिनल इमेज रहेको छ र त्यसपछि तलतिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसलाई जुम गरेर म हेराउन चाहन्छु यहाँलाई। यहाँ देख्न सक्नुहुन्छ साथीहरू एकदम नै क्लियर ढंगले यहाँ ब्याकग्राउन्ड चाहिँ हटिसकेको छ। यसरी तपाईले कुनै पनि जस्तो सुकै इमेजको ब्याकग्राउन्ड चाहिँ एकदम सजिलैसँग हटाउन सक्नुहुन्छ एकदम कम समयमा। र त्यसरी अब तपाईले यो PNG फर्मेटमा सेभ हुन्छ, यसलाई चाहिँ डाउनलोड गर्नुहोला। यहाँ तल देख्नुहुन्छ डाउनलोड बटन, डाउनलोड बटनमा टच गर्नुहोला र यहाँ डाउनलोड भइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब यो कहाँ डाउनलोड भएको छ त, त्यसको लागि तपाईले यहाँ चाहिँ आफ्नो मोबाइलको माई फाइल्समा जानुहोला र त्यसपछि यहाँ डाउनलोड्समा देख्न सक्नुहुन्छ, यहाँ डाउनलोड्समा टच गर्नुहोला र यहाँ सेभ भइसकेको छ साथीहरू, दुईचोटि सेभ भइसकेको छ। अनि म तपाईहरुलाई यहाँ चाहिँ देखाउन चाहन्छु, यहाँ हेर्नुहोला तपाईले एकदम नै तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू यहाँ कपाल लिएर कस्तो राम्रोसँग ब्याकग्राउन्ड चाहिँ यहाँ हटाइएको छ। एकदम नै सहज ढंगले र एकदम नै देख्न सक्नुहुन्छ क्लियर ढंगले ब्याकग्राउन्ड हटेको छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यो भिडियोलाई लाइक गरिदिनुहोला, सोशल मिडियामा सेयर गरिदिनुहोला साथीहरू। अन्तमा जाँदा जाँदै साथीहरू अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।